ल दोस्रो राउन्ड है, दोस्रो राउन्ड, दोस्रो। एकछिन सास फेरौँ। दोस्रो राउन्ड सुरु भयो। पहिलो राउन्ड कस्तो लाग्यो? पहिलो राउन्ड राम्रो कि दोस्रो राउन्ड राम्रो? कुन राउन्ड राम्रो नि कमेन्ट गरिदिनु होला। ल जाउँ दोस्रो राउन्डमा।
अब हाम्रो दोस्रो राउन्ड सुरु भएको छ र यसपालि पनि हामी स्टार्टिङ जीवन पोखरेलबाट गर्नेछौँ।
ल दोस्रो राउन्ड।
ल म्युजिक स्टार्ट।
त्यो म्युजिक आयो त, music
Yo yo engineer Jeevan Pokharel on the mic.
पुरै छ। ल ल ल ऱ्याप रहेछ, ऱ्याप।
डेटिङ सोमा कस्ता कस्ता तोरीहरू हालिरहेछ, तिनलाई पालिरहेछ, खल्ती खाली भाछ, सबको गाली खाछ, अझै खुट्टा चालिरहेछ।
यो कस्तो अलि नर्भस भए जस्तो सुनिरहेको छ जीवन ब्रदर। सेकेन्ड राउन्डमा नर्भस भयो जीवन ब्रदर, नर्भस भयो। अझै कन्फिडेन्स बेसी भएछ, दामी सुनिन्थ्यो जस्तो लाग्यो। त्यहाँदेखि ठिक छ, सुन्दै जाउँ न। अहिले सुरुमै जज गर्नुहुन्न होइन त, सुरुमै जज गर्ने बानी एकदम नराम्रो हो। सुन्दै जाउँ न, ल ठिक छ ल।
आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ, आफ्नै बेहोराले सोको इज्जत फालिरहेछ।
बढिरहेछ इज्जत, बढिरहेछ बढिरहेछ।
आज मेरो बार्ज यहाँ म झारिदिन्छु, यसलाई चिरी दुई टुक्रा पारिदिन्छु, साले तोरी यसको सेखी झारिदिन्छु, खाल्डो खनी यसलाई म यहीँनिर गाडिदिन्छु।
यो
अब यहाँबाट सबजना साइड लाग, मदेखि सबैजना टाढा भाग, मेरो कमाइ हुन्छ मन्थली 1.5 लाख, तेरो लेभल साले सुँगे हुन्छ मेरो चाक।
साइड लाख 1.5 लाख।
र्याप हान्ने रे यो साले तोरी, नुहाएर आइजा बरु ए साले फोरी, साले यस्ताले खोजिरहेछ जोरी, म आएको यहाँ कविता कोरी।
यो या
न्यु खोज्ने मान्छे सबलाई मारिदिन्छु, मेरो ऱ्याप ट्यालेन्ट अझै म खारिदिन्छु, लगा बरु आइमाई ब्लाउज अनि सारिदिन्छु, यसको मुन्डन बनाई गाउँ सबै चारिदिन्छु।
कविता या ओ सारिदिन्छु
ऱ्याप गाउने भनी झ्याप भई हिँडिरहेछ, बाटो बाटोमा गाँजा गोटी किनिरहेछ, यो फटा यसलाई सबैजना चिनिराख, ट्यापेहरूको लिस्टमा यसलाई पनि गिनिराख।
सारिदिन्छु। किनिरहेछ चिनिराख
मेरो ऱ्यापको पहिला त स्वाद चाख, म हान्छु ऱ्याप कहिले पनि नभई झ्याप, तँ जस्तालाई समाउँछु च्याप च्याप, अनि बिचबाट काट्छु मैले पनि छ्याप छ्याप।
किनिराख। यो
डाइरेक्टरले आज किन न्यु खोजिरहेछ, केटी नपाएर केटालाई नै रोजिरहेछ, यो औतारी फ्यामिलीको नि बोझी भाछ, मुला केटी जस्तो फेसबुकमा पोजी भाछ, काँडा भएको फुलमा तँ पनि फुल्छस् रे, सधैँ गाजा खाई झ्यापमा तँ झुल्छस् रे, बालबालिकालाई नै ग्याङमा तैँले हुल्छस् रे, साँचो माया पाउन बसपाकतिर डुल्छस् रे।
यो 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 दामी दामी। यो
तिमीले सियोर हार्छौ भाइ बरु जाऊ भो, बार्ज खानुभन्दा भात आटो खाऊ भो, इआर जीवन पोखरेल हो मेरो नाउँ हो, मुला ऱ्यापमा म तेरो बाउ हो।
यो खाऊ हो ना हो
बाउसँग लडाइँ खेल्न यो आइरहेछ, ऱ्यापको नाउँमा यसले दोहोरी गीत गाइरहेछ, लजालु केटी जस्तो यो साई भाछ, मेरो बाजले आज यसको यहाँ फ्राई भाछ।
ओ यो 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 साई भएको छ फ्राई भएको छ।
हात थापी बस बरु तँलाई भेटिदिन्छु, न्यु धेरै नखोज अहिले भुइँमा थेचिदिन्छु, टाउको मन्टो सिधा पारी बिचमा रेटिदिन्छु, तँ जस्ता नामर्दलाई बम्बई बेचिदिन्छु।
यो यो यो
साले पागल तँ अब बरु राँची जा, बरु धर्म पाउँछस् गया अनि काशी जा, यस्तासँग ऱ्याप हान्न म बाँचिरा, साले नामर्द आइज मेरो आची खा, मलाई माया गर्नेहरूको लागि बाँचिदिन्छु, तँलाई ऱ्याप हान्न अझै टुक्का साँचिदिन्छु, गाउने आइनै रहन्छ भन बरु नाचिदिन्छु, धेरै न्यु नखोज अहिले करङ भाँचिदिन्छु।
काशी जा बाँचिरा आचिका। यो साँचिदिन्छु नाचिदिन्छु।
सक्छस् भने अब मलाई यहाँ रोक्न आइजा, साले तेरो बाउको भारी आफै बोक्न आइजा, आफ्नो टाउको आफै मोल तोक्न आइजा, साले प्रगति गर्नु मन छ भने नि तेरो बाउको खुट्टा ढोग्न आइजा,
या दामी दामी दामी। यस्तो लास्टमा कुरा चाहिँ किन गर्छ है? त्यही माथि कस्तो हो भने आमा बुवाको कुरा गर्ने बित्तिकै सबैलाई रिस उठ्छ क्या। त्यो कुरा चाहिँ किन गर्नु भने अरू अरू कुरा गर्न सकिँदैन। आफ्नो व्यक्तिगत कुरालाई लिएर व्यक्तिगत कुरा उसले थाहा पाउन सक्यो भने बरु ऱ्यापमा निकाल्ने हो क्या, होइन? उसले रिसर्च गरेको रहेछ त्यो बारेमा र उसले ऱ्याप बनायो, ठिकै छ भन्नुहुन्छ। तर बाउआमा त कसैको हुन्छन् कसैको हुँदैनन्। बाउआमाको कुरा चाहिँ नगरौँ, जे कुरामा पनि के जेसुकै कुरा होस् क्या, नगरौँ न त्यति चाहिँ। गरिहाल्यो भने या फ्लोमा निक्ल्यो भए पनि त्यो काट्न सकिन्थ्यो क्या। खै के भन्ने,
तेरो बाउको खुट्टा ढोग्न आइजा।
सक्यो ऱ्याप? यो ऱ्याप हानेको कि ऱ्यापको नाममा दोहोरी हानेको? अब सुन।
सुन सुन। अब डिरेक्टर पालो है, डिरेक्टरको
बुझिस्?
मिडल फिङ्गर बुझिस् बुझिस्। बिट चाहिँ सेम रहेछ है, बिट सेम। ल ल ल ल ल ल ल, mic check mic check mic check.
मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छिस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार। चुप लाग बढी नबोल, थुत्नु सम्हाल, नक्सा फेरि दिन्छु म हो तेरो काल। हो म राजा हो, के गर्छेस् के ख्याच्छेस्, हो म पागल हो, आफूलाई के ठान्छेस् मुझे बाल मतलब छैन, जसले जेसुकै भनोस्। मेरो कुरा काट्नु अघि अलि पुर्या होस्, नत्र गर्दन खोलामा, शरीर झोलामा, तेरो बाउ वडामा, तेरो दाई घोडामा म जन्म।
फेरि त्यही कुरा आयो क्या, जसलाई पनि रिस उठ्छ क्या, बुवा आमाको कुरा गर्ने जसले रिस उठ्छ, सुरुमा उसले निकाल्यो, फेरि उसले चाहिँ बिचमा एड गर्यो होइन, ठिक छ, डिरेक्टर सरले एड गर्न पाउनु भयो यहाँनिर, किनकि सुरुवात उसले गरेको थियो। अब डिरेक्टर सरले सुरु गरे भए होइन, यस्तो बुझ्ने मान्छेले त्यस्तो कुरा नगरे भए हुन्थ्यो भन्ने हुन्थ्यो, ठिक छ। टिट फर ट्याट भनिन्छ नि, यो चाहिँ त्यसको लागि चाहिँ I'm okay, tit for ट्याटको लागि चाहिँ। फेरि म जीवन ब्रदरको अनसपोर्ट गरेँ होइन, एकदम राम्रो छ, मान्छे राम्रो हो होइन, अलिकति सबै राम्रो छ, तर डाइरेक्टर सरको नराम्रो कुरामा नराम्रो भन्ने हो, जीवन ब्रदरको पनि नराम्रो कुरालाई नराम्रो भन्ने हो। अब मेरै बारे पनि हजुरहरूले नराम्रो कुरालाई नराम्रो भन्ने हो, राम्रो कुरालाई राम्रो भन्ने हो कि, त्यसरी हिँड्नुपर्छ। नेगेटिभ होइन, पोजिटिभ हो। कसैले राम्रो नराम्रो भन्नु भने त ऊ माथि सुधार आउन सक्छ नि त भोलिको दिनमा, होइन त, त्यो कुरा हो नि त। नराम्रो भन्ने बित्तिकै उसलाई नेगेटिभली लिने होइन, त्यसलाई यसलाई धेरै नेगेटिभली लिनुहुन्न, तर भोलिको दिनमा सुध्रिने मौका सबैले पाउनुपर्छ जस्तो लाग्छ। राम्रो कुरा र नराम्रो कुरा कसलाई के भन्नुहुन्छ हुँदैन भन्ने कुरा चाहिँ ठिक छ। त्यही यो त होइन, सो हो। अब सोमा प्रोटोकलभित्र के के छ होला, आफ्नो प्रोटोकल होला, धेरै के भन्नु।
इतिहास फेर्नलाई हो, त जन्मेको कटुमा छेर्नलाई हो, म जन्मेको देशको मुहार फेर्नलाई हो, त जन्मेको मेरो प्रगति हेर्नलाई हो।
यो फेर्नलाई हो, हेर्नलाई हो, अन्डा यो
गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको कट्टु, तेरो दाई छट्टु, नेपालको झन्डा माथि सबै भन्दा, तेरो काका लट्टु, तेरो मामा जट्टु।
छट्टु
बाजको भेषमा ढुकुर हो, बाघको भेषमा भुसिया कुकुर हो, लोकलको नाममा बोइलर कुकुर हो, मर्दको नाममा साला जाँठा मरो।
यो यो यो
तँ जुन देशको राजा हो, म त्यो देशको महाराजा हो।
हो महाराजा
तेरो दाह संस्कार गर्ने मैले आज हो। बेइज्जती भई ब्याटल खेल्न आउँछस् ओए जाजा हो, तेरो खोपडी र रगत मेरो आजको खाजा हो।
राजा हो।
मेरो कुरा काटिस् कि अस्ति
दामी दामी। ऊ त्यो पछाडि कालो लाउने ब्रदरले चाहिँ पैसा पाएन रहेछ क्या हो, सबै नाचिरहेछन्, ब्रदर मात्र चुप लाएर बसिरहेको। ब्रदरलाई अर्कै केले हान्यो कि क्या हो ब्रदर, केही न केहीले त हान्यो जस्तो छ।
त सखा पारिदिन्छु, धेरै बढी बोले घरमै आए हानिदिन्छु, 10 मिटरको खाल्टो खनी त्यहीँ गाडिदिन्छु, टुक्रा टुक्रा पारी खोलामा फ्यालिदिन्छु। अझै फुर्ती नलगा तेरो ग्याङलाई किनिदिन्छु, तेरो अन्डा निकाली सिलौटोमा पिनिदिन्छु, तेरो एक्स गर्लफ्रेन्डलाई राखी रोमान्टिक सिन दिन्छु, मुटु कलेजो निकाली गाउँ चलाइहिँडिदिन्छु, एक शब्द बोलिस धरतीबाट गायब पारिदिन्छु, जमिन मुनि खोजी खोजी बन्दुकले ताकिदिन्छु, पोस्टमार्टमको रिपोर्टमा छक्क पारिदिन्छु, हड्डी नभेट्ने गरी समुद्रमा गाडिदिन्छु।
यो यो यो
मलाई केही भन्नु अघि मलाई बुझ, मेरो जुत्तामा हिँड एन्ड then you choose.
यो
फरक हुन सक्छ मेरो कथा गाथा, मेरो लाइफ, मेरो दुःख र मेरो व्यथा। I'm the best and the badass.
Yes, I'm the best.
Kiss my ass, के ख्यासेस हँ?
Damn, damn. Ow.
त्रास जतासुकै छ्यास छ्यास।
Chas, chas. ल।
खप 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 खपा खप, लप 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 लपा लप, छप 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 छपा छप, फक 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 फक।
यो
जब म भोको थिएँ मेरो पेटमा लात हानिस्, सारा संसारलाई मेरो नभएको बात हानिस्, मेरो इज्जतमा फोहोर हात हानिस्, मेरो काँपेको खुट्टा नमजाले तानिस्।
यो दामी दामी यो हात हानिस्
जब म अगाएँ मेरो भातमा आश हानिस्, मलाई गुरु मानिस्, जीवनमा बुढु बनिस्, पित्तललाई सुन भनिस्, घामलाई जुन भनिस्, दुई चारवटा गफ खनिस्, पछाडिबाट साले छुरानिस्।
यो
तँलाई के लाग्यो तेरो शब्दले मलाई टोड्न सक्छ?
छुरा हानिस्, छुरा हानिस् पछाडिबाट।
यो आगोको झिल्का हो, फेरि पनि बल्न सक्छ। न कसैले टोड्न सक्छ, न कसैले रोक्न सक्छ।
यो
काँडा बनी आइस भनी सिधै फोड्न सक्छ। चान्चुने ख्याल टटा नसोच मलाई, घरभित्र जितेको मान्छे हुँ म, समाजको ढुङ्गा खाई मुटु पत्थर बना
दामी दामी देवेन्द्र ब्रदरलाई चाहिँ अर्कै चिन्ता छ जस्तो छ। देवेन्द्र ब्रदर बिजनेस चले छैन होला, देवेन्द्र ब्रदरको पनि धेरै ठाउँमा बिजनेस छ, बिजनेस चलेको छैन होला, बिजनेसम्यान हो, तनाव होला, बुझ्नुपर्छ त्यो त हामीले नि।
आमा बाउको आशीर्वाद बोकेर हिँडेको मान्छे हुँ म। जिन्दगीमा एक रुपियाँ कसैको खाइन, ढुङ्गा माटो इष्टमित्रबाट पनि साथ पाइन। यसमा मेरो गुनासो पनि केही पनि छैन।
पाइन,
कति दुःख खट्नु भगवान, म पनि त प्राणी होइन।
केही पनि छैन।
म एउटा लाटो सोझो जसले जे भने नि पत्याउने, यसको फाइदा उठाई सबैले लत्याउने। चुसन चुसन रस आउन छोडे थुक्छन्, त्यही थुकेको थुक मेरो इज्जतले पुस्छन्। जिन्दगीमा धेरै कुरा चाहे न केही पाए, बरु उल्टै एक एक गरी सबै गुमाए।
दामी लाइन चाहिँ दामी दामी।
कति रात आँखा भिजाए, कति सपना सजाए, अरूको खुसीको लागि आफ्नो खुसी सबै जलाए। मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छिस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
यो दामी हो।
मेरो नाम रोशन दाहाल, पेसाले म कलाकार, गर्छु तेरो बलात्कार, देख्छिस् तैँले चमत्कार, बोला तेरो पत्रकार, लगा रुँदै एक गुहार, खतम हुन्छ अहङ्कार, मेरो जित र तेरो हार।
नजसिम नजसिम यो दामी रे अझ दामी दामी ल दामी,
यसलाई भन्छ ऱ्याप, बुझिस्?
दुइटै दामी, दुइटै दामी, दुइटै दुइटै दामी, जिस्के होइन, दामी चाहिँ दामी, दुइटै दामी।
ऱ्याप कस्तो लाग्यो केटाहरू? पुग्यो ऱ्याप ब्याटल खेलेर पुग्यो, सपना पुरा भयो।
पुग्यो, सपना पुरा भयो,
मसँग ऱ्याप ब्याटल खेल्न पुग्यो भन् त।
पुग्यो। रिस छ है, रिस छ त्यही पनि अझै नि आँखामा।
अब हाम्रो जीवन आजदेखि ब्लाइन्ड डेटमा हुनु हुँदैन है। हाम्रो जीवन आजदेखि ब्लाइन्ड डेटमा हुनु हुँदैन। उहाँ आज ऱ्याप ब्याटल खेलेर बिदा हुँदै हुनुहुन्छ। सो सबैले एकचोटि ताली बजाइदिउँ। मलाई दुःख लाग्यो होइन, आफ्नो जर्नी नसकिँदै बिचमा छोडेर जाँदै हुनुहुन्छ होइन, दुःख लागेछ।
किन
तर यति कुरा बुझ, जिन्दगीमा कहिले पनि दाईको जरुरत पर्यो भने नि म तेरो लागि हुन्छु, बुझिस्?
कहिले निकाल यो
तँलाई कोही केटाले केही भन्यो जिन्दगीमा कहिले मेरो आवश्यकता पर्यो भने मजाले सम्झी, म जहिले तेरो लागि उपलब्ध हुन्छु।
सम्झि
तैँले जति जे भने पनि मलाई म सहन्छु, किनभने तँ एउटा मेरो कन्टेस्टेन्ट भए पनि उमेर र नातामा म तेरो दाई हो, बुझिस्?
त्यो चाहिँ सही हो ल, त्यो चाहिँ सही हो ल।
ल माला ल्याइदिए, बिदाई राम्रोसित हुनुपर्छ है।
बिदाइ गरिदिनुला साँच्चीकै होइन होला। ब्याटल खेल्यो भन्दैमा बिदाइ हान्दा त अनि कहाँ हुन्छ त, हुँदैन होला त।
अब यो हातले कसरी माला, ल धेरै दुःख लागिरहेछ,
दुःख दुःख लागिरहेको अरे।
धेरै खुसी लाग्यो ब्लाइन्ड डेटमा।
टुङ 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 टुङ
म आशा गर्छु कि ब्लाइन्ड डेट बाहिर पनि राम्रो पार्टनर पाओस् जीवनले होइन, र बिहेमा मलाई बोलाउनु नबिर्सिनु फेरि है।
जिस्काएको जस्तो लाग्यो।
दाई हो नि दाई, जे भए पनि है, राम्ररी पढ्नु। ए पढिसक्यो होइन, पढिसकेको छ नि, राम्ररी काम गर्नु, पैसा टर्र कमाउनु होइन, नाम इज्जत भोलि भनोस् त मान्छेले पनि, ए यसको भाइ हो, ब्लाइन्ड डेटमा योसँग ब्याटल खेलेको थियो भनेर भन्नुहोस् त होइन।
बिल्ला लास्टमा हो बिल्ला। यसको भाइ हो।
ल भन्, केही भन्नु छ तँलाई?
होइन सर, ठिक छ सर, तपाईँले जे गर्नुभयो, तर मेरो पनि केही कुरा छ।
तारिफ चाहिँ आफूले हान्थ्यो।
म अब यो ब्लाइन्ड डेट सोमा एउटा पार्टनर खोज्न आएको थिएँ, अझैसम्म मैले पार्टनर पाएको छैन। अब अस्ति पनि मैले जे गरेँ, अब आफूभन्दा रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई रेस्पेक्ट गर्नुपर्ने थियो। मैले अहिले आएर यो सोचिरहेको छु कि बाबुआमाले आफ्नो छोराछोरीलाई जति गाली गरे पनि उसको राम्रै होस् भनेर गाली गरिरहेको हुन्छ। त्यसरी सोच्नुपर्ने थियो, मैले त्यति बेला त्यसरी सोचिनँ। अब हतारमा गरेको निर्णय राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ भन्छन्। मैले त्यसरी नै त्यति बेला
क्या दामी लाइन भन्यो भने त लास्टमा। त्यो क्या आफ्नो आमा बुवा बाहेक अरू कसैले राम्रो सोच्दै सोच्दैन क्या हजुरलाई। हजुरलाई केही राम्रो सोध्छ भने के हजुरले उनीहरूलाई केही राम्रो गरिदिएको हुनु पर्यो, गरिदिएको हुनु पर्यो, नगरे त हजुरलाई वास्तै गर्दैन। केही राम्रो गरिदिएको हुनु पर्यो, नत्र अरू त के हुन्छ र, अरू त त्यत्तिकै साथै पाउँदैन। आफ्नो आमा बुवा भने आमा बुवा हो, आमा बुवाको लागि।
अलिकति मबाट केही भुल भयो, त्यसको लागि हजुरसँग माफी माग्न चाहन्छु। म चाहिँ अब पार्टनर खोज्न आइसकेपछि मेरो उद्देश्य एउटा लिएर आइसकेपछि मेरो उद्देश्य पुरा होस् भन्न चाहन्छु।
दामी दामी। लास्टमा माफी माग्नु चाहिँ सबैभन्दा ठुलो कुरो हो क्या, होइन त?
म फेरि यही सोमै भएर एउटा पार्टनर खोजेर लैजान पाऊँ भन्न चाहन्छु म चाहिँ।
आइज हग गरौँ।
ल गरौँ आइज। हो नि त, ठुलो दाइ भने ठुलो दाइ हो नि त। ल ल ल ल साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद हजुरहरूलाई। यहाँसम्म भिडियो हेरेर नि लाइक गर्नु भएको छैन भने लाइक गरिदिनुहोस् प्लिज। र के सुधार्नुपर्छ, यस्तो गर्दै हुन्थ्यो, यस्तो नभन्दै हुन्थ्यो, हजुरले पनि यस्तो यस्तो गरे चाहिँ राम्रो हुन्थ्यो भनेर नि मलाई सजेसन दिन सक्नुहुन्छ। हजुरहरूले राम्रो नराम्रो दुइटैमा सजेसन दिन सक्नुहुन्छ। सानो एउटा छोटो मिठो कमेन्ट लेखिदिनु होला अनि प्लिज भिडियोलाई पनि लाइक गरिदिनु प्लिज प्लिज प्लिज। यो चाहिँ हजुरहरूको लागि हो, केटाहरूको लागि होइन, फेरि केटीहरूको लागि।
माया गर मायालुले मायालाई अलि अलि लौ।